आजको यस भिडियोमा हामीहरू कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने विषयको एकाइ 2 जीवनोपयोगी सिपका रूपमा डिजिटल सिपहरू तथा सामान्य अनुसन्धान सिपहरू भन्ने एकाइको अनुसन्धान परिचय भन्ने पाठमा रहेका प्रश्नहरूको उत्तर हेर्दैछौँ। भिडियोलाई सुरु गरौँ। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। प्रश्न नम्बर क मा हेरौँ। क नम्बरमा भनेको छ तथ्याङ्क भनेको के हो, उदाहरण दिनुहोस् भनेको छ है। क नम्बरको उत्तर तपाईहरूले यसरी लेख्न सक्नुहुन्छ। यसको उत्तर रहेको छ तथ्याङ्क वा सूचना भन्नाले कुनै तथ्य वा शब्द, वाक्य, चित्र, सङ्केत, विवरण आदि बुझिन्छ। त्यस्तै ख नम्बरको प्रश्न रहेको छ अनुसन्धान भनेको के हो। यसको उत्तर रहेको छ कुनै एउटा घटना, क्षेत्र, स्थान, मुद्दा वा विषयवस्तुमा केन्द्रित रहेर तथ्याङ्क सङ्कलन, व्यवस्थापन र विश्लेषण गरी निष्कर्ष निकाल्ने कार्यलाई अनुसन्धान भनिन्छ। त्यस्तै ग नम्बरको प्रश्नमा रहेको छ तथ्याङ्कका स्रोतहरू कति प्रकारका छन्। यसको उत्तर रहेको छ तथ्याङ्कका स्रोतहरू दुई प्रकारका हुन्छन् जुन निम्न छन्। एकमा रहेको छ प्राथमिक स्रोत। प्राथमिक स्रोतको परिचय हेरौँ। अनुसन्धानकर्ताले आफ्नो उद्देश्य अनुरूप आफ्नै प्रयोजनका लागि सङ्कलन गरेको नयाँ तथ्याङ्कलाई प्राथमिक तथ्याङ्क वा स्रोत भनिन्छ। जस्तै क्षेत्र भ्रमण, अवलोकन, यो प्राथमिक स्रोत भयो। प्राथमिक स्रोत भन्नाले अनुसन्धानकर्ताले आफै कुनै ठाउँमा पुगेर त्यहाँको तथ्याङ्कहरू पहिलो पटक सङ्कलन गर्छ भने त्यसलाई प्राथमिक तथ्याङ्क भनिन्छ वा प्राथमिक स्रोत भनिन्छ। त्यस्तै दुई नम्बरमा रहेको छ द्वितीय स्रोत। द्वितीय स्रोतको परिचय हेरौँ। कुनै एउटा अनुसन्धानकर्ताले आफ्नो उद्देश्य पुरा गर्न सङ्कलन गरिसकेको तथ्याङ्कलाई दोस्रो अनुसन्धानकर्ताले अनुसन्धानका क्रममा उपयोग गरेमा दोस्रो अनुसन्धानका लागि उक्त तथ्याङ्क द्वितीय तथ्याङ्क हुन जान्छ। जस्तै पुस्तक, पत्रपत्रिका, इन्टरनेट। अब द्वितीय स्रोत भनेको एउटा अनुसन्धानकर्ताले आफ्नो उद्देश्य पुरा गर्न सङ्कलन गरिसकेको तथ्याङ्कलाई अर्को अनुसन्धानकर्ताले पुनः प्रयोग गर्छ भने त्यसलाई द्वितीय तथ्याङ्क भनिन्छ। जस्तै पुस्तक वा पत्रपत्रिका वा इन्टरनेटबाट कुनै सामग्रीहरूको प्रयोग गरेर कुनै व्यक्तिले केही लेख लेख्छ भने त्यो द्वितीय तथ्याङ्क भयो। त्यस्तै घ नम्बरमा भनेको छ प्रश्न हेरौँ। घ नम्बरको परिमाणात्मक तथ्याङ्क तथा गुणात्मक तथ्याङ्कको उदाहरणसहित परिचय दिनुहोस् भनेको छ है। यसको उत्तर तपाईहरूले यसरी लेख्न सक्नुहुन्छ। तथ्याङ्क दुई प्रकारका हुन्छन् जुन निम्न छन्। एक नम्बरमा रहेको छ परिमाणात्मक तथ्याङ्क। परिमाणात्मक तथ्याङ्क भनेको कुनै परिमाण, रकम वा दायरा बुझाउने तथ्याङ्क हो भनेर परिमाणात्मक तथ्याङ्कको सुरुमा परिचय दिनुहोस्। त्यसपछि यस्ता तथ्याङ्कलाई सङ्ख्यामा व्यक्त गर्न सकिन्छ, जस्तै 3 किलोग्राम तौल, 5 मिटर लम्बाइ वा चौडाइ। यसरी परिमाणात्मक तथ्याङ्कको व्याख्या गर्न सक्नुहुन्छ। त्यस्तै दुईमा रहेको छ गुणात्मक तथ्याङ्क। गुणात्मक तथ्याङ्कको परिचय हेरौँ। गुणात्मक तथ्याङ्कले गुण वा विशेषता दर्शाउँछ। यसलाई सङ्ख्यामा व्यक्त गर्न सकिँदैन, जस्तै वस्तुको गुणस्तर, व्यक्तिको अनुभव। व्यक्तिको अनुभवलाई सङ्ख्यामा व्यक्त गर्न सकिँदैन। व्यक्तिको अनुभवलाई गुणात्मक तथ्याङ्कको उदाहरणको रूपमा लिइन्छ है। गुणात्मक तथ्याङ्कले गुण वा विशेषता जनाउँछ, त्यही भएर यसलाई सङ्ख्यामा व्यक्त गर्न सकिँदैन। यसरी हामीहरूले पाठ 1 अनुसन्धान परिचयको प्रश्नहरू हेऱ्यौँ। प्रश्न क देखि घ सम्म हेऱ्यौँ, जसमा पहिलो प्रश्न थियो तथ्याङ्क भनेको के हो, उदाहरण दिनुहोस् भनेको छ। तपाईहरूले तथ्याङ्कको परिभाषा लेखेर उदाहरण दिन सक्नुहुन्छ। त्यस्तै ख नम्बरमा अनुसन्धान भनेको के हो भनेको छ, अनुसन्धानको परिभाषा दिनुहोला। त्यस्तै ग नम्बरमा तथ्याङ्कका स्रोतहरू कति प्रकारका छन् भनेको छ। तपाईँले प्राथमिक स्रोत र द्वितीय स्रोत लेखेर दुईटाको व्याख्या गर्नुपर्छ।
त्यस्तै घ नम्बरको प्रश्नमा थियो परिमाणात्मक तथ्याङ्क तथा गुणात्मक तथ्याङ्कको उदाहरणसहित परिचय दिनुहोस् भनेको छ है। तपाईहरूले परिमाणात्मक तथ्याङ्क र गुणात्मक तथ्याङ्क यस प्रकार छन् भनेर 1 नम्बरमा परिमाणात्मक तथ्याङ्क लेखेर त्यसको परिचय दिनुपर्छ र उदाहरण पनि भनेको छ है प्रश्नमा। त्यस्तै 2 नम्बरमा गुणात्मक तथ्याङ्क भनेको के हो भनेर लेख्न सक्नुहुन्छ र गुणात्मक तथ्याङ्कको पनि उदाहरण दिनुपर्ने हुन्छ। यसरी हामीहरूले तथ्य अनुसन्धान परिचय भन्ने पाठका प्रश्नहरूको उत्तर हेऱ्यौँ। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। आजको लागि यति नै, धन्यवाद।